टुप्पो चाहिँ पहिले बुडासुब्बा र उसको बहिनीले चाहिँ शिकार खेल्ने क्रममा चाहिँ कागलाई हान्दाखेरि चाहिँ यसको बाँसको टुप्पो चाहिँ लागेर भाँचिएको र त्यहाँदेखिको चाहिँ काग पनि नआएको यो ठाउँमा। र के आएको बाबा? के मिठाई मिठो भयो? ला यसले सक्नु सबै मिठाई त्यहाँ हेर्नु न। अब राख्यो, अब भरे फेरि ढाकी बोक्छ, भरे फेरि खानु सकिन्छ अनि फेरि झिकेर खान्छ। अब सबैको राम्रो होस्, मेरो छोरा, मेरो बुढा, मेरो परिवार, कसैको अब त्यही हो भने कुभलो नहोस्, सबैको राम्रै होस्, त्यही हो, त्यति नै हो।
त्यही माग्नु अब
त्यो सासु आमाको आमा 80 वर्ष पुगिसक्नु भएको छ। अनि कस्तो लाग्यो बोजू तपाईँलाई यहाँ आएर?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो, रमाइलो, मन शान्ति भयो। ठ्याक्क सुब्बेनी बोजू सुब्बा बुडासुब्बा आइपुग्नु भयो। ए मैले यहाँनिर ए औँठी किनेको छु साथीहरू।
हेलो सेवारो, नमस्ते, गुड मर्निङ सबैजनालाई। ए यहाँ छोरी पोकापतीहरू बोकेर निक्लिँदैछ। यहाँनिर बुहारी तयारी भइसकेको छ, छिटो गर गर भनेको यिनीहरूलाई। राति नै उठेर नुहाइ धुवाइ गरेर पनि 6 बजिसक्यो। र धेरै दिन अगाडि मैले भाकल राखेको थिएँ बुडासुब्बाको, अनि त्यही भाकल आज पुरा गर्नु जाँदैछु। बुढा मात्रै घरमा छ, बुढा चाहिँ जाउँ भनेको जानु मानेन, न घरमा पनि कहाँ एक्लै भनेर चाहिँ बुढाले चाहिँ घरमै बस्छु, तिमीहरू जाऊ न त, मेरो नाममा पनि तिमीहरूले चढाइदिनु भन्नुभएको छ। सानो मेन त यसलाई अब लाने केक न योपालि बर्थडे नगर्ने, मन्दिर दर्शन गराउने भनेर यसको पनि भाकल जस्तै भएको थियो, त्यही भाकलहरू पुरा गर्नु जाँदैछौँ। यहाँ यी पानी बोतल पक्रेर यी बुढा बिचरा निराश नआउनु, भरे अब मिठाई ल्याइदिने तपाईँलाई, मजाले बस्दै गर्नु, लगाइदिनु त।
ल गाइस, हामी चाहिँ अब गएको दर्शन गर्नु बुढा सुब्बाको।
भाकल
अब छिटो निस्किनु पर्ने हुन्छ हामीलाई, भरे फर्किने हो हामी।
अझै फर्किनुपर्छ नि।
त्यो भएर चाहिँ एकदम हतार हतार बिहान
नेपालको ठाउँमा मनी धेरै लाग्छ, आफन्तजनकहरू त छ, तर के गर्नु अब टाइम छैन, दसैँ पनि आइसकेको छ, त्यही भएर आजै फर्किन्छौँ हामीहरू।
5 बजी उठेर।
ल ल ल आमो
ल है साथीहरू, हामी चाहिँ अब बुडासुब्बा नेपाल धरान, नेपालको पनि धरान बुढा सुब्बातिर लागिँदैछ। गाई मम्मीहरू यहाँ हिँडिसक्नु भएको छ, घरबाट हामी चाहिँ लागिसक्यौँ।
जय गर, तिमी यहाँ बस, आऊ यहाँ बस, यसलाई राख।
साथीहरू, यो चाहिँ हाम्रो गाउँबाटै देखेकै भ्यू है, हेर्नुहोस् है माथि हिमाल कता पर हिमाल पठार। ल साथीहरू, हामी चाहिँ काँक्रेभिट्टा यहाँ पानी ट्याङ्की बोर्डर आइसकेको छौँ। यहाँनिर मान्छे, यहाँनिर गाडीहरूको लाइन लागिरहेछ, यहाँनिर चेकिङ हुँदैछ। अगाडि चाहिँ 9-10वटा छ अगाडि, हामीभन्दा अगाडि चाहिँ गाडीहरू यहाँ देख्न सक्नुहुनेछ। 9-10वटा गाडीहरू चाहिँ अगाडि छ हाम्रो। अब पहिले यहाँनिर पुल पारी हुनुपर्ने हो गाइज। गाइज, हामी चाहिँ अब इन्डियाको यहाँ अङ्कलको गाडीमा आएको थियौँ। अब यहाँदेखि उता चाहिँ इन्डियाको गाडी त्यति चलाउनु दिँदैन, अनि हामी चाहिँ यहीँ नेपालको गाडीमा हामी चाहिँ यहाँनिर पस्दैछौँ। यो पुल चाहिँ ठुल्ठुलो गाडी सवारी साधनको लागि हो भने यहाँनिर चाहिँ सानो साइकल, अटो अनि त्यसपछि मान्छेहरू आवत जावतको लागि हो साथीहरू। दुइटा पुल छ यहाँनिर, नेपाल काँक्रेभिट्टा र पानीट्याङ्कीको बोर्डरको यो पुलमा चाहिँ भ्यू पनि कस्तो राम्रो देखिरहेछ आज, क्लियर वहाँ पर आकाश। निना हेर्नु न, म यता आएको, निना पनि पछि पछि आउँदैछ।
आऊ मुनि सानो, अब आफा जान्छ बाबा, लु आऊ।
हामी चाहिँ नेपालको गाडीमा सरिसकेको छौँ साथीहरू, इन्डियन गाडी छोडेरै यहाँनिर हामी चाहिँ बोर्डरमा छौँ। यहाँनिर
झन्डै कुखुरा फर्काएर आमाहरूलाई नभन।
हाम्रो चाहिँ यहाँनिर बुढा सुब्बामा कुखुरा चढाउन लगेको, कुखुरा यहाँनिर बोर्डरमा लानु नदिएर रिक्वेस्ट गर्दा गर्दा मन्दिरको लागि हो भनेर हामी चाहिँ काँक्रेभिट्टा पार गरेर पनि हामी चाहिँ चन्द्रगढी हाम्रो बोजू मामालो बोजूलाई लिन जाँदैछौँ।
आइ।
मामालो बोजूलाई पनि हामी चाहिँ यहाँनिर बुडासुब्बा लाने भनेर चाहिँ भनिरहेको छौँ। त्यही भएर हामी चाहिँ तल झर्दैछौँ चन्द्रगढीतिर। यो चाहिँ चन्द्रगढी यहाँनिर मामालो बोजूको घर आइसकेको छौँ। यहीँ हामी बोजूलाई चाहिँ यहाँ दिएर चाहिँ हामी जाँदैछौँ। बोजू यहाँ बस्दै हुनुहुन्छ। बोजूलाई तान्नु, बोजू घोडा दुख्ने बिरामी भएर हेर्न सक्नुहुन्न।
बसिरहेको छ गाडीमा।
बहिनी
पहिला
हेलो,
त्यसले मलाई हेरेको हेर्न, ओइ हेर्छ हेर्छ, तँलाई सताउँछु।
भन्न कसलाई दिने? मान्छे आउने भएन,
यो बेग चाहिँ किन बोक्ने? बोक्छु मलाई ठुलो रहेछ।
मान्छे आउँदैन अरे।
ल
हामी चाहिँ अब चन्दडी यहाँ बोजूलाई लिएर हामी चाहिँ अब हिँड्दैछौँ साथीहरू यहाँ चन्दडीबाट।
निनीको त्यस्तो नर, यता आमा
आमा कोकु कोकु
आमा है हाम्रो आमा सङबाङबेमा यहाँ आज दर्शन गर्नु लागेको बिचरा सक्दिनँ भन्दै थियो, जबरजस्ती ल्याएको, यहाँ ढल्किराख्नु भएको छ।
कोकु भन
यता फुपू भदाई कहाँ लाग्छ सानोले टिका देखाइदिनु त। सानो खुसी खुसी
यस्तो गर यस्तो गर।
ल यता गर्ने यार खुसी मेरो सानो त। आमा चाहिँ बिरामी भइगयो, अब नाति चाहिँ चङ्ग।
आमा
अँ वाउ
वाउ आमा।
धरानको घन्टाघर भानुचोक। ल साथीहरू अब यहाँदेखि चाहिँ बुडासुब्बा चाहिँ 20-25 मिनटमा चाहिँ पुगिन्छ भन्दै हुनुहुन्छ यहाँ दाइले। हामी चाहिँ यहाँ धरान आइपुग्यौँ। अब तपाईँहरूलाई चाहिँ म एकचोटि बुडासुब्बा पुगेपछि नै देखाउने छु गाइस। ल गाइस हामी चाहिँ बुडासुब्बा है अब छिरियो।
आइयो है, कल्याण गरून् भगवान्ले।
फाइनली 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 3-4 घन्टा बाद आइपुग्यो गाइस। यहाँनिर हेर्न सक्नुहुनेछ है। यहाँनिर अलिकति 80 वर्ष पुगिसक्नु भएको छ, खुट्टाले अलिकति भर पाउनुहुन्न। यहाँ बिस्तारै मम्मीले चाहिँ निकाल्दै हुनुहुन्छ।
ल ल किन धुन अब त्यो बारीमा बिस्तारै बिस्तारै निक्लिनु न।
त्यो क्या बसेर बसेर नि होइन उयो मान्छे आउनुपर्छ बस्नु।
ल यहाँ फुपू भदाई, आमा बिचरा यहाँ जानु त खोज्दै थिएन, हामीले जबरजस्ती लिएर आएको। यहाँ नातिनी बुहारीले डराउनु हुँदैछ, यहाँनिर डराउँदैछ बुहारीले।
बोजूको चाहिँ खुट्टा बसेर बसेर अलिक उयो भयो क्या, अब यहाँ अलिक हलचल गराइदिनुपर्छ।
पुरा गाडीमा।
अनि हुन्छ। अब स्याउ खान्छु, एउटा स्याउ खान्छु,
यो नाति ना यत्रो आइसकेपछि होइन,
अलिक फ्रेस हुनु पर्यो।
हुन्छ तर सानो यो दुईजनालाई बिचमा ल्याएको नि निनाम, हामी मात्रै फ्रेस तिनजना।
पीडित बोजू खुट्टा पीडित, म यहाँनिर मम्मी पीडित।
लु
भिडियो त भइरहेछ नि भनेर क्यामेरामा तल्लिरहेको छु नि।
होइन छ,
ल गाइस बिचको भएर आइपुग्यो।
त्यसो नभन मन्दिरमा आउँदाखेरि होइन भाइ।
त्यसो गरेर झन् त्यो कुखुरा पूजा गर्ने मान्छे
घरबाट नै ए भाले लिएर आएको छौँ, झन्डै बोर्डरमा भाले राखिदिएको, नलानु भन्दै त रिक्वेस्ट गर्दा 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 यहाँनिर लिएर आइरहेको छौँ। सानो यता हेर्नु त बाबा, बाबा यता हेर। सानो कहाँ आएको हामी? ओम गर्न आएको नि मन्दिर नि।
यहाँ किन्नुपर्छ होला एउटा ढाकी कता
यहाँ बाहिर पाउँछ,
ए बाहिर पाउँछ।
अहिले चाहिँ पूजाको थाली यहाँनिर किनेर आउँदै हुनुहुन्छ फुपू भन्दै चाहिँ।
दुःख मान्नु हुँदैन त दर्शन गर्नु आउँदाखेरि एकदम यस्तो यस्तो टक्राउनु होस् न, अनि ठिकै छ, के हुन्छ त अनि। लु यहाँ भाइले
साथीहरू अब हामी चाहिँ यहाँनिर पूजा गर्ने ठाउँतिर लाग्दैछौँ। ए रक्सी नै चलाउनु पर्छ यहाँ। हाम्रो बोजू बिस्तारै हिँड्दै हुनुहुन्छ बोजू। यहाँनिर चाहिँ साथीहरू नामहरू सम्झेर होइन, यहाँनिर चाहिँ धागोहरू चढायो भने चाहिँ उसको माया चाहिँ एकदम अमर हुन्छ भन्ने चाहिँ विश्वास छ। यहाँनिर सबैले यसरी धागोहरू चढाइरहेछ। बुडासुब्बा
लो लो यता फर्क, यता।
जाने को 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 पक्रा न यहाँ आउनु बोजू, आउनु बोजू आउनु।
यो
किन उता भाले चाहिँ ल्याउनु पर्दैन?
त्यहाँ उता आउनु न, आमा त्यहाँ दरवाजा भाले कहाँबाट ल्याउनु? ए फुलपाती लिएर हुन्छ। ए भाले एकछिन एकछिन बोजूलाई
पक्रिनु
बोजूमा अब यसको जुत्ता खोलिदिनुपर्छ होला।
यो चाहिँ मेन बुढो सुब्बाको चाहिँ यहाँनिर ढिङ्किना छ। म पनि प्रवेश गर्न गइरहेको छु।
कस्तो समय चलाइदिएछ आउनु दोकान छैन त हेर्नु। अन्डा
अन्डा माथिको मन्दिरमा।
ए मैले त भाले मात्रै ल्याएको छु। हजुर अन्डा
अन्डा ल्याउनु भएको होइन? पूजा गरिसक्यौँ साथीहरू। अहिले अब मम्मीले चाहिँ बोजूलाई पूजा गर्नु लाँदै हुनुहुन्छ।
त्यो भाले यहाँ दिइहाल, काटिहाल्छु, दिइहाल।
भाले दिइहाल्नु
साथीहरू हामीले चाहिँ यहाँनिरै बुढो सुब्बा दाजु र बहिनीको यहाँनिर मन्दिर रहेछ।
यहाँ लानु।
हामीले चाहिँ यहाँ भाले चढाउने चाहिँ भाले चाहिँ हामीले यहाँ दाजुमा होइन बुढो सुब्बामा चलाउनु पर्ने चढाइसकेको छौँ।
फर्स्ट टाइम आएको भन न हामीलाई त्यस्तो अनुभव।
अनि अब हामी यहाँनिर उयो माथि छौँ, माथि चाहिँ बहिनी हो, त्यहाँनिर हामी जान्छौँ।
बहिनी उसो लगाइ निकाल्दा हुन्छ होला नि त।
हेरौँ हजुर। कखक नि कखक बाबा यता हेर त।
के भन्छ हाम्रो कुखुरा यहाँ छ, यो हामीले लानुपर्छ दाजु।
कुखुरा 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 देखाउँदैछ बिचरा,
लु आऊ, अहिले एकछिन लानुपर्छ त्यो, आऊ ल अहिले।
बिचरा हाम्रो कुखुरा यहाँ देखाउँदैछ। आऊ निनी आऊ भन्दैछ। माथि जाँदैछौँ हामी चाहिँ यहाँनिर माथि जाँदैछौँ साथीहरू।
चढाउने हाम्रो त्यहाँ छ, यता ल्याउनु। धुप छ त, तप्ली होला। मैले त
मेरो छोरा नै पूजा गर्नुलाई जाँदैछ ऊ पछि पछि।
अन्डा सबैले धुप जलाऊ सानो
ल साथीहरू हामीले चाहिँ यहाँनिर पनि पूजा गरिसकेको छौँ। पूजा गरेर हामीले चाहिँ बाहिर निस्किसक्यौँ।
मनोकामना।
एकदम खुसी हुनुहुन्छ होइन? कहिलेदेखिको होइन चिताको कुरा चाहिँ पुरा भयो, आज बल्ल बल्ल आइपुग्यौँ।
मेरो पनि जुत्ता लगाऊ यता आऊ।
भालु यता आउनु, यता आउनु, आची नटेक्नु, यता आउनु। ओहो मलाई पनि घन्टी त हल्लाएकै छुइनँ त हौ। घन्टी बजाउनु भयो?
मैले आउँदैन।
ए मैले बजाएको छैन अर्छ त। खै
यो कहाँ बाँध्नु अरे? सानो लु जाऊ तिमी पनि बाँध्नु होइन। ऊ तल लास्टमा उयो गरौँ।
सानो ओम गर, ओम आऊ।
ल ओम ओम।
साह्रो
यसले अघि डालीमा राख न भनेको मिठाई बोकेको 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 बोकेको।
ल ल यहाँ मलाई गरिदेऊ त एकचोटि।
आम अब जुत्ता लगाउन आम जुत्ता निनी जाऊ, निनी जुत्ता लगाएर जाने। अब हामी आइहाल्यौँ पापाको नाममा, मैले मेरो बुढाको नाममा यहाँनिर बाँधिदिएको छु।
यहाँ कसले फोटो सबैजना एकचोटि
अझ बस्नु त, यस्तो यस्तो गरेर म यहीँबाट फोटो खिचिदिन्छु। ल गाइस, हामी त फाइनली यहाँनिर बुढो सुब्बामा आएर पनि हामीले चाहिँ यहाँनिर दाजु बहिनी रहेछ, यहाँनिर सुब्बा र सुब्बेनी हामीले चाहिँ यहाँनिर पूजापाठ गरिसकेको छौँ, बालीहरू चढाइसकेको छौँ। र हामीले यहाँनिर मेरो बुढाको नाममा, यहाँनिर मम्मीले पापाको नाममा नुहाउनेहरूको लागि सम्झेर यहाँनिर यो धागो पनि हामीले यहाँ बाँधिसकेको छौँ साथीहरू। अब हामी चाहिँ यहाँ फोटो सेसनहरू हुन्छ, अलिकति घुमघाम हुन्छ, अनि हामी चाहिँ अर्को ठाउँमा पनि जाने।
अर्को सम्पर्क
अर्को साम्पाङको चाहिँ यहाँनिर श्रमदानबाट बनेको पार्कमा घुम्ने प्लान छ। अब यसपछि चाहिँ हामी
इन्डियातर्फ लाग्नेछौँ। अब पुगिन्छ कि पुग्दैन?
अब आजै घर जाने प्लान छ, भर्सके त हेरौँ। मिठाई राखिरहेको छ ढाकीमा, अनि ढाकी छोडेको छैन मिठाई लान्छ भनेर। हल्लाउ हल्लाउ, तिमी पनि घन्टी हल्लाउ, घन्टी हल्लाउ।
जाऊ हल्लाउ त तिनीहरू जाऊ।
यताबाट भिडियो गर है, भिडियो गर्दै आऊ।
बजाउ नि बजाउ।
ल आमा कस्तो खुसी लाग्यो दर्शन गरेर? ल ल ल आशीर्वाद दिनु।
जन्मदिने आमाभन्दा ठुलो अरू भगवान् हुँदैन। साथीहरू, यहाँनिरको बाँसको टुप्पो चाहिँ पहिले बुडासुब्बा र उसको बहिनीले चाहिँ शिकार खेल्ने क्रममा चाहिँ कागलाई हान्दाखेरि चाहिँ यसको बाँसको टुप्पो चाहिँ लागेर भाँचिएको र त्यहाँदेखिको चाहिँ काग पनि नआएको यो ठाउँमा र यो बाँसको चाहिँ टुप्पो पनि नउम्रेको भन्ने चाहिँ एकदमै धेरै भनाइहरू चाहिँ छ इतिहासमा। म टुप्पो देखाउने प्रयास गर्दैछु तर टुप्पो चाहिँ मैले यहाँनिर देखिरहेको छुइनँ। साथीहरू सबै एकदमै धेरै झाँगिएको छ यहाँ। हल्लाउ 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 मेरो छोराले आमै हल्लाउ अर्को न हल्लाउ। लु ढाकी चाहिँ किन नछोडेको सानोले? आमालाई त्यो भन्दा पनि दिँदैन। किन ढाकी नदिएको भन्नेको कारण चाहिँ यही हो क्या, मेरो छोराको चाहिँ ऊ फुल मिठाई छ, आमामा त्यही झिक्दै खाँदै फेरि त्यहाँ ढाकीमा राख्छ अनि ढाकी चाहिँ बोक्छ। आम्मा सानो यसले हेर्नु न त्यो मिठाई झिकेर खाँदैछ, मुखभरि हेर्नु न च्यापच्यापी बनाइसक्यो। आया मान्छेले चाहिँ यसरी बाँसको टुप्पोमा नै बाँध्दैछु। के आएको बाबा? क्या मिठाई मिठो भयो? ला यसले सक्नु सबै मिठाई त्यहाँ हेर्नु न। अब राख्यो, अब भरे फेरि ढाकी बोक्छ, भरे फेरि खाएको सकिन्छ अनि फेरि झिकेर खान्छ। अब खोकी पनि चलिहालेछ मेरो सानोलाई। मजा आयो।
ठुलो बनाउनु न, सानो नानी
ठुलो अर्को अर्को
अब यो पनि हल्ला उयो।
तान्न कसेर नानी।
ओम भन, ओम, फेरि फेरि ओम भयो। ल आमा ओम हावा हावा ओम भन।
यस्तै गर। आऊ ल औ उ यहाँ ढोको।
यहाँ ढोका ढोका हान्ने हातले भयो भगवान्।
ल यता यता आऊ सानो। ल आऊ आऊ ल अब जानुपर्छ गाडीमा। ल आऊ
हिँड न।
बोला त आउनु निनी।
लु है मेरो छोरा चाहिँ आमा मान्दैन, मिठाई खाएको खाएकै।
ल आऊ, नजाने घर।
गएको ल हामी चाहिँ, बाई बाई।
ल दर्शन गर्नु पाइयो, आनन्द भयो, मन शान्ति भयो। अनु के माग्यौ त भगवान्लाई? नोकरी नोकरी तिमी देउता नोकरी चाकरी छिटो होस् है छोरीको यहाँ भनेर।
अन्त त्यहाँ त उयो पो हेर्छ भन्दैछ त।
जोखना हेर्छ भन्दै थिएन? ए त्यही त, खै जोखाना हेर्दा, खै जोखाना हेर्छ भन्थ्यो, त्यही होला नि जोखाना हेरेको।
हेर न त। ल आउने न, गएको हामी, बाई बाई।
खै के पनि भनेन। ल तिमीले चाहिँ के माग्यौ?
मैले के माग्नु र, सबै राम्रो होस् त्यही त हो। अब नोकरी चाकरी मागौँ भने आफ्नो केही छैन।
मेरो सासूले राम्रो, मेरो सासूले राम्रो गरोस् भनेन हौ।
अब सबैको राम्रो होस्, मेरो छोरा, मेरो बुढा, मेरो परिवार, कसैको अब त्यही हो भने कुभलो नहोस्, सबैको राम्रै होस्, त्यही हो, त्यति नै हो।
त्यही माग्नु अब पुरा गरिदिनु भगवान्।
अब अरू के त्यहाँदेखि धेरै के माग्नु छ र।
सब कुछ छँदैछ होइन, धेरै माग्नु पनि हुँदैन, दिइराखेको छ।
मेरो मामा र बोजू, मेरो चाहिँ सासु आमाको आमा 80 वर्ष पुगिसक्नु भएको छ। अनि कस्तो लाग्यो बोजू तपाईँलाई यहाँ आएर?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो, रमाइलो, मन शान्ति भयो। ठ्याक्क सुब्बेनी बोजू सुब्बा बुढो सुब्बा आइपुग्नु भएको।
बुढो सुब्बाले आशीर्वाद दिँदैछु, लागोस्।
बाबा आउनु। मेरो छोरा यी मिठो फुल मिठाई खाएर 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 मेरो छोरा त
होइन यो बाबा, यो मात्रै निकाल्ने, यो मात्रै निकाल्ने बाबा, यो
यहाँनिर हाँचेको हाँचेकै। कालु यता हेर्नु, कालु यता हेर्नु बाबा, निना यता हेर न, हाँसिदेऊ। ढाकी छोडेको छैन।
यहाँ आउनु त हामी सबैलाई खिचौँ यहाँ। बहिनी ए
ल साथीहरू, हामी चाहिँ लगभग लगभग यहाँनिर पूजापाठ गरिसकेर चाहिँ हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
खुइलेर खुइलेर केही छैन। कृष्ण पनि खुइल्यो।
कति हो यो?
बुढो सुब्बाको चिनो लाँदै हुनुहुन्छ मम्मीले चाहिँ यहाँनिर।
यो फुल पनि लगाइदिनु ल। अनि यो माला दिनु कति हो? यो लगाइदिनु हो।
पर्छ
ब्रासलेटहरू पनि कस्तो दामी दामी रहेछ।
फोटो
फोटो
बुढासुबा मात्रै भन्छ लानुहुन्छ कि सबै लानुहुन्छ?
यो फुल पनि लगाइदिनु।
त ब्रासलेट खोइ हेरौँ, खोइ देखाउ त। आमै वाउ, कस्तो नाममा देखेछ नि नामलाई त।
ल जाउँ अब उतातिर घुम्नुपर्छ। ल बोजू खा
अब आऊ यता यता यता। अब हामी चाहिँ यहाँनिर अलिअलि यहाँनिर मैले चाहिँ मेरो दिदी र छोराको लागि चाहिँ सानो सानो यहाँ चिनो किनेको छु बुढा सुब्बाको लागि। मैले यहाँनिर यो औँठी किनेको छु साथीहरू।
यो कुखुरा लगायो? ए
अब हामी गएको
नजाने यो त यसलाई त
गरिसक्यौँ साथीहरू। अब हामी यहाँ चाहिँ बाट चाहिँ लाग्ने कार्यक्रम गर्दैछौँ यहाँनिर।
ल ल जाउँ।
यस्तै छ बुढो सुब्बाको दर्शन आजको।
पानी खाने
मेरो छोरा चाहिँ जानै मानेको छैन।
यहीँ बस्ने? बस्छ यहाँनिर दोकान खोलिदिनु पर एउटा।
त्यस्तै लाउनु भनेको छ, सस्तो टाढो टाढो त लाउँदैन।
र हामी चाहिँ दर्शन गरेर अब हामी चाहिँ यहाँनिर लाग्यो गाइस।
यो खालको कस्तो
अब यहाँनिर खै धरानको समदार पार्कमा अब चाहिँ घुम्नै भनेको हेरौँ कुन ठाउँमा जाने मम्मी घुम्नुलाई।
कति पऱ्यो 4000। मेरो बिमामा दिन्छ है हामी कति।
अब खोइ थाहा छैन के अरे हर्क साम्पाङ पार्क अरे भन्नु त त्यहाँ कता
आरा धरान
के अरे?
कतिवटा।